Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामीहरूले विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा जानकारी गराउने र शिक्षासँग सम्बन्धित अवसरको बाटो खोल्ने काम तपाईहरूका लागि गरिरहेका छौँ। यसै सन्दर्भमा अब कार्यक्रमको रेगुलर सेगमेन्टतिर हामी लाग्दैछौँ। कार्यक्रमको पहिलो सेगमेन्ट हो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस।
मङ्सिर 14 र 15 गते काठमाडौँको होटल हायत रेजेन्सीमा तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना हुने भएको छ। प्याप्सनले सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी गराएको हो। सम्मेलनमा शिक्षा क्षेत्रका अग्रणी व्यक्तित्वहरू, विद्यालयका संस्थापक प्रिन्सिपल, शैक्षिक निर्देशक र अग्रणी शिक्षकहरूको सहभागिता रहनेछ। प्याप्सनका महासचिव आरबी कटुवालले सम्मेलनका मुख्य उद्देश्यहरूमा विद्यालयको स्तरोन्नति, कक्षा कोठाको सुधार, शैक्षिक नेतृत्वको विकास र शिक्षक विद्यार्थीको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने विषयमा गहन छलफल हुने जानकारी दिएका छन्। सम्मेलनमा फिनल्यान्ड र बेलायत जस्ता शिक्षामा अग्रणी देशहरूबाट प्रतिष्ठित वक्ताहरूले आफ्नो अनुभव र सफल शैक्षिक मोडलहरू प्रस्तुत गर्ने जानकारी गराइएको छ। यस सम्मेलनलाई नेपाल सरकारको शिक्षा मन्त्रालय र ब्रिटिस काउन्सिलद्वारा सहजीकरण गरिने आयोजकले जानकारी गराएको छ। पत्रकार सम्मेलनमा प्याप्सनका सल्लाहकार कुमार थापाले सम्मेलनले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमा प्रदान गर्न र नेपाललाई शैक्षिक गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने तथा नेपाली विद्यार्थीहरूलाई विदेशमा अध्ययन गर्न जानु नपरोस् र नेपालमै उच्चस्तरीय शिक्षा प्राप्त गर्न सकियोस् भन्ने विश्वास व्यक्त गरे। Second Bob and Jang Xavier Academy Conservation Award 2024 सफलतापूर्वक सम्पन्न भएको छ। जेभियर एकाडेमीमा आयोजना गरिएको उक्त कार्यक्रममा वातावरणीय क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरू र समूहहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा साङ्गीतिक प्रस्तुति, पुरस्कार वितरण लगायतका अन्य विभिन्न कार्यक्रमहरू समेत समावेश गरिएका थिए। कार्यक्रमको मुख्य आकर्षणका रूपमा तीन ठूला पुरस्कारहरूको घोषणा गरिएको थियो। बब एन्ड जाङ जेभियर एकाडेमी पुरस्कार 2024, बब एन्ड जाङ महिला छात्रवृत्ति र बब एन्ड जाङ सामुदायिक परियोजना पुरस्कार। पुरस्कारमा नगद रु 1 लाख र प्रमाणपत्र समावेश गरिएको थियो। कार्यक्रममा विशिष्ट वातावरणविद र शिक्षाविदहरूको उपस्थिति रहेको थियो, जसमध्ये प्राध्यापक डाक्टर प्रमोद श्रेष्ठ र प्राध्यापक डाक्टर श्रीराम भगुत माथे, जेभियर एकाडेमीका संस्थापक अध्यक्ष जस्ता प्रमुख व्यक्तित्वहरूले संरक्षणको महत्त्वबारे आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको अर्को प्रमुख आकर्षणको रूपमा विशिष्ट व्याख्यान श्रृङ्खला, जसमा अरूप रजौरिया, केन्द्रीय संरक्षण समुदाय तथा वातावरण कल्याण केन्द्रका संस्थापक तथा अध्यक्षले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। त्यस्तै रजौरियाले समुदाय स्तरमा संरक्षण अभियानको आवश्यकता र जैविक विविधताको संरक्षणमा सामुदायिक सहभागिताको विषयमा महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा अर्जुन पौडेल र उत्सव नेपाल जस्ता दृष्टिविहीन कलाकारहरूले साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमका मुख्य वक्ता मिस्टर बब डोबियसले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा जेभियर एकाडेमीका प्रधानाध्यापक श्रीमती रश्मि शर्मा मैनालीले गरिमामय उपस्थितिका लागि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा अब पालो भएको छ स्टुडेन्ट भोइस सेगमेन्ट। सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट अन्य विद्यार्थीहरू पनि सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा स्टुडेन्ट भोइस।
हाम्रो सरहरू एकदम फ्रेन्डली हुनुहुन्छ, साथै यहाँका स्टाफहरू पनि एकदम काउन्सिलिङहरूमा राम्रो राम्रो तरिकाले काउन्सिलिङहरू गर्नुहुन्छ। साथै हाम्रो यस बिग एजुकेसन कन्सल्टेन्सीका दिवस सरलाई चाहिँ म एकदमै मनैदेखि नै thank you so much भन्न चाहन्छु।
यो स्टुडेन्ट भोइस सेगमेन्टपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रममा अब पालो भएको छ special report of the week.
Gedu global एजुकेसनले partners meet 2024 काठमाडौँको हायत रेजेन्सीमा सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न संस्थाका प्रमुखहरू र प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको प्रमुख आकर्षण गेडुका सीईओ डाक्टर विश्वजित राणाको विशेष सम्बोधन रहेको थियो। उनले गेडुको मिसन, गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता र विद्यार्थीको सफलताका लागि रणनीतिक सहकार्यको महत्त्वबारे जानकारी गराउनुभयो।
I'm happy to share with you, we just acquired something called ICN Business School. Now, this is one of the rare triple crown, that's the gold standard for a business school on this earth. It offers campuses in Paris, Nancy, and Berlin. Now, after this, we will have campuses in Singapore, India, and at Canary Wharf.
शैक्षिक एजेन्ट र पार्टनर्सहरूको महत्त्वपूर्ण भूमिकालाई सम्मान गर्दै गेडुले कार्यक्रममा सहभागी सम्पूर्ण एजेन्ट तथा पार्टनर्सहरूलाई सम्मान समेत गरेको थियो। त्यस्तै कार्यक्रममा अन्य प्रतिष्ठित वक्ताहरूले पनि आफ्नो धारणा प्रस्तुत गरेका थिए, जसमा ज्योति भेल, सेलर र इएमएका डेस्टिनेसन म्यानेजरले सेलर युनिभर्सिटीको वार्षिक शैक्षिक कार्यक्रमहरू लगायतको बारेमा जानकारी गराउनु भएको थियो।
We have third course, which is into Bachelor's of Creativity. So any student looking for a design program or art program can go for this course. And the tuition fee per year is going to be €9,000. And yes, we have great scholarships as well. Then we have master's program. So we have masters in creativity. Again, students interested for a design program can go for masters. Then we have masters in finance. Then we have third course, which is into business law.
त्यस्तै अर्का वक्ता राजेश सिपीले गेडुको कन्भर्जन प्रक्रियामा डेस्टिनेसनको महत्त्वबारे विस्तृत जानकारी प्रदान गर्नुभएको थियो।
Malta gives you a 9-month post-study work permit, which is very important. Apart from this, you have free transportation facilities for students, and then you have the lowest unemployment rate. As per the Maltese government, it is under 3%.
गेडुका अन्य प्रमुख कार्यकारीहरू कुबेर कपुर, सार्कका प्रमुख र श्रीलङ्का नेपालका कन्ट्री हेड चित्रांश सिन्हाले पनि आफ्नो प्रस्तुति राख्नुभयो, जसमा शैक्षिक संस्थाहरू र एजेन्टहरूसँगको सहकार्यलाई कसरी अझ बलियो बनाउन सकिन्छ भन्ने छलफल गरिएको थियो।
Coming from GBS UK, with Dr. Rana's vision, we, Dr. Rana's thought to let's go internationally. When we say internationally, we mean anything outside UK is an international for us. So in 2021, we opened our first international campus, that was GBS Dubai. You might be seeing a lot of brandings on the standees and all. So GBS Dubai was our first international campus, which was launched in 2021. We have completed almost 3 years and we have been recruiting for Dubai with 100% visa success rate.
Partners मिटको सफलतासँगै गेडुले सहकार्यको माध्यमबाट शिक्षालाई रूपान्तरण गर्ने, आफ्नो पार्टनर्सहरूको योगदानलाई सम्मान गर्ने र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रियकरणको चुनौतीमा उत्रन सक्षम बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।
यो special report of the week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machapuchhle School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
त्यसैले चोइसमा आइसिसिसी नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
आमा, मेरो संसार त यहीँ छ, तर यो संसार सुन्दर बनाउन मलाई अरू संसार जान्न मन छ। जानेको संसार लिएर म आफ्नै देश फर्किनेछु। आमा, अक्षता लिएर यतै आऊ भन्दिनँ म विदेशबाट। मेरो निधार लिएर म आफ्नै देश फर्किनेछु।
So don't you worry, eh? Everything is going to be okay. They give you the right guidance and the right support at Can Consulting, where you achieve all your dreams.
It's always fun when you hit the road, making turns in a brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब हामी कार्यक्रममा कुराकानी प्रस्तुत गर्दैछौँ। विशेष गरी फरक गन्तव्यको बारेमा जानकारी गराउने क्रममा आजको कुराकानी मैले केन्द्रित गरेको छु आयरल्यान्डको शैक्षिक प्रणालीको बारेमा। विशेष गरी 2007 देखि आयरल्यान्डलाई स्पेसिफिक रूपमा हब इन्टरनेसनल एजुकेसनले हेर्दै आइरहेको छ र स्थापना कालदेखि नै आयरल्यान्डलाई प्रवर्धन गरेको र विभिन्न आयरल्यान्डका विशेष गरी आयरल्यान्ड इन्टरप्राइज, एजुकेसन आयरल्यान्ड लगायतका विभिन्न शैक्षिक संस्था र त्यसको प्रवर्धन गर्ने संस्थाहरूसँग सहकार्य गर्दै हब इन्टरनेसनल एजुकेसनले नेपालमा आयरल्यान्डको एजुकेसनलाई प्रवर्धन गर्दै आइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्दैछु। विशेष गरी डाक्टर उद्धव बहादुर खड्का, जसले हब इन्टरनेसनल एजुकेसनलाई प्रेजेन्ट गर्दै र नायरको अध्यक्षको हैसियतबाट आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उद्धव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, विशेष गरी यो हामीले आयरल्यान्डको विषयमा कुरा गर्दाखेरि हाम्रा अन्य कुराकानीमा पनि हामीले हब इन्टरनेसनल र आयरल्यान्ड चाहिँ एउटा पारिभाषिक शब्दको रूपमा पनि प्रयोग गरेका थियौँ। आयरल्यान्डको अपर्च्युनिटी कस्तो छ, थोरै रिक्याप गरिदिनुहोस् न।
Ireland as a destination, as a study destination, one of the best study destination हो वर्ल्डकै। आयरल्यान्डमा टप 100 भित्र पर्ने युनिभर्सिटिजहरू अथवा टप 200मा पर्ने युनिभर्सिटीहरूको सङ्ख्या 5वटा भन्दा बढी छ। सानो देश छ तर एजुकेसन सिस्टम एकदमै राम्रो छ। आयरल्यान्ड वर्ल्डको सेकेन्ड रिचेस्ट कन्ट्री हो in terms of GDP. Ireland चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। युरोपको one and only English speaking country भनेर चिनिन्छ आयरल्यान्डलाई। आयरल्यान्ड चाहिँ मल्टिनेसनल्स कम्पनीहरूको हेडक्वार्टर हो, युरोपको हेडक्वार्टर हो। त्यसमा जति पनि आइटीको, फार्मास्युटिकल्सको र फाइनेन्सियल इन्स्टिट्युसनहरूको हब हो। त्यहाँको ट्याक्सेसनको सिस्टमले गर्दा पनि त्यहाँ धेरै कम्पनीहरू छन्। सो विद्यार्थीले पढाइ सँगसँगै भोलि फ्युचरमा जब अपर्च्युनिटीको लागि पनि Ireland one of the best destination हुनसक्छ। र सँगसँगै पढाइ सँगसँगै विद्यार्थीले पढाइ सकाइसकेपछिको पोस्ट स्टडी वर्क पर्मिट र लङ टर्ममा जो उहीँ बस्न चाहन्छन् अथवा आयरल्यान्डमै आफ्नो चाहिँ सेटलमेन्ट चाहन्छन् भने लिडिङ टु पिआर, तपाईँको study, post study work permit र त्यसले तपाईँलाई पिआरसम्म लिड गर्छ। So Ireland one of the best डेस्टिनेसनको रूपमा हामीले लिएको छौँ। 2006देखि नै हामीले आयरल्यान्डलाई प्रमोट गरिरहेछौँ। तर नेपालमा कम प्रमोट गरिएको डेस्टिनेसन हो यो, थोरै विद्यार्थी जान्छन्। यसो त आयरल्यान्ड अलिक सिलेक्टिभ पनि छ। उनीहरू आयरल्यान्डको एडमिसन रिक्वायरमेन्ट, फाइनेन्सियल रिक्वायरमेन्ट अरू कन्ट्रीभन्दा अलिकति टफ, अलिकति डिफ्रेन्ट पनि छ। तर हामीले निरन्तर रूपमा आयरल्यान्डलाई प्रमोट गरिरहेछौँ। हाम्रो विद्यार्थीहरू एकदमै खुसी हुनुहुन्छ र लगभग वर्षमा चाहिँ नेपालबाट एज अ होल तपाईँको 200 250को नम्बरमा विद्यार्थीहरू जान्छन्। त्यसमा हामी चाहिँ एउटा मेजर चङ्क चाहिँ हाम्रो हिस्सामा छ।
जस्तो यो तपाईँले स्थापना कालदेखि नै आयरल्यान्डलाई प्रमोट गरेको र वर्षमा 200-300को हाराहारीको विद्यार्थी जाँदै गर्दाखेरि त्यहाँ नेप्लिजहरूको प्रेजेन्स, स्टडी पछिको अपर्च्युनिटी र त्यहाँको बसाइ र अघि तपाईँले भन्नुभयो आइटीको हिसाबले भनौँ अथवा तपाईँको चाहिँ नि इन्कमको हिसाबले भनौँ, एउटा ह्यान्डसम डेस्टिनेसन हुँदै गर्दाखेरि पनि अलिकति साँगुरो हो कि अथवा नेपालीहरूले नबुझिएको हो कि भन्ने कुरा आयो। यो विषयमा चाहिँ तपाईँको हाम्रो त्यहाँ नेप्लिज डायस्पोराको, नेप्लिज स्टुडेन्ट्सहरूको र प्रोफेसनल्सहरूको प्रेजेन्स कस्तो छ त्यहाँ?
राम्रो छ। लगभग 5000को हाराहारीमा नेपालीहरू हुनुहुन्छ र नेपालीहरू राम्रै राम्रै पोजिसनमा काम गर्नुहुन्छ। हाम्रै विद्यार्थीहरू, मैले हबले नै पठाएको विद्यार्थीहरू अहिले गुगलमा मेरो एकजना विद्यार्थी हेड अफ फाइनेन्स हुनुहुन्छ। हाम्रो नेपाली professor Anup Paudel, doctor Anup Paudel, University of गलवेमा उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ होइन। त्यस्तै विभिन्न गुड तपाईँको एकदम हाई मल्टिनेसनल कम्पनीहरूमा नेपालीहरूले मजाले काम गरिरहेछन् र नेपाल एनआरएन आयरल्यान्ड आफैमा एउटा स्ट्रङ कम्युनिटी छ। हरेक वर्ष उनीहरूले एउटा इभेन्ट गर्छन्, नेपाल आयरल्यान्ड सोसाइटी भन्ने छ। त्यसको आयोजनामा नेपालीहरूलाई र त्यहाँको आइरिसहरूसँग एउटा इन्टरेक्सन इभेन्ट राख्छ। सो एक्टिभ छ हाम्रो आयरल्यान्डको नेपालीहरूको कम्युनिटी एकदम एक्टिभ छ। तर आयरल्यान्ड अब आफैमा एउटा सानो डेस्टिनेसन भएको हुनाले कहिलेकाहीँ पछाडि परेको हो कि अथवा प्रमोसन नगरिएको हो कि अथवा चाहिँ त्यसलाई चाहिँ सही हिसाबले लान नसकेको हो कि भन्ने हिसाबको एउटा छलफल भएको छ अहिले।
ओके भन्ने ओके,
म नेपाल आयरल्यान्ड सोसाइटीसँग पनि क्लोजली काम गरिरहेको छु। हाम्रो दिपेशमान शाक्य भन्ने सर हुनुहुन्छ त्यहाँको हेड, मतलब president of Nepal Ireland society. मसँग मेरो निरन्तर कुरा भइरहेको हुन्छ र त्यहाँ जस्तै कति प्यारेन्ट्सहरू जाँदाको लागि भिसाको फर्मेलिटीहरू गाह्रो छ, मतलब प्रोसेस पुऱ्याउन जस्तै नेपालमा त्यो खालको चाहिँ एक्सपर्टहरू नभएको हुनाले ती कुराहरूमा पनि हामीले जोड गरेर अहिले जति पनि प्यारेन्ट्सहरू, स्पाउसहरू जाने भिसाहरूको लागि पनि हामीले एसिस्ट गरिरहेछौँ।
प्र्याक्टिस छैन। ओके,
सो हामीलाई इभन आयरल्यान्डमा रहेको नेपाली कम्युनिटीबाट पनि हामी रिकगनाइज छौँ, अ टाइप अफ इन्डोर्स छौँ हामी। हामीलाई उहाँहरूले सम्झिनुहुन्छ। आयरल्यान्डमा विद्यार्थी अथवा प्यारेन्ट्स पठाउनु पऱ्यो, प्यारेन्ट्सलाई बोलाउनु पऱ्यो, आफ्नो आफ्नो बच्चा बोलाउनु पऱ्यो, अथवा कोही आयरल्यान्ड सम्बन्धी केही भिसासँग सम्बन्धी केही काम पऱ्यो भने हबमा जानुस् भन्ने खालको एउटा त्यो लेभलको हामीले उपलब्धि चाहिँ हासिल गरेका।
अथवा बेन्चमार्क क्रिएट भएको छ। हब इन्टरनेसनलले विद्यार्थीहरूलाई अघि हामीले यी नेसनल इन्टरनेसनल प्रब्लमहरूको कुरा गर्दै गर्दाखेरि कसरी चाहिँ एउटा काउन्सिलिङ गर्छ जसको कारणले गर्दा उनीहरूले चाहिँ एउटा तपाईँको चाहिँ राम्रो खालको ब्रिज हैन, तपाईँको युनिभर्सिटीसँग जोडिने ब्रिज, त्यो कन्ट्रीसँग, त्यहाँको डायस्पोरासँग, त्यहाँको कम्युनिटीसँग जोडिने एउटा उसले चाहिँ एउटा बलियो आधार प्राप्त गर्छ।
यस्तो जब हामी विगत लामो समयदेखि अलमोस्ट 2 दशकदेखि यो इन्डस्ट्रीमा छौँ र सुरुदेखि नै हाम्रो उद्देश्य भनेको बाहिर जाने चाहने विद्यार्थीको प्रोफाइललाई हामीले एसिस्ट गरेर उनीहरूलाई कहाँको लागि बेस्ट हुन्छ त्यो खालको काउन्सिलिङ गर्छौँ। हामीले मेजरली इङ्ग्लिस स्पिकिङ कन्ट्री र इन्डिया प्रमोट गर्छौँ, मतलब जहाँ चाहिँ विद्यार्थी वास्तविक रूपमा पढ्नको लागि जान्छ र पढ्ने वातावरण उसले पाउँछ। त्यो हिसाबले अब हामी चाहिँ एक्सपिरियन्स छौँ, किनभने यो टेक्निकल कुरा हो, अनुभव म्याटर्स, अनुभवले धेरै अर्थ राख्छ। एउटा कुरा त्यो भयो। अर्को भनेको हाम्रो टिम, हामीसँग राम्रो टिम छ, एक्सपिरियन्स टिम छ। र अर्को भनेको हाम्रो उद्देश्य, हाम्रो उद्देश्य नितान्त सर्भिस हो। यो सर्भिस सेक्टरको बिजनेस हो, बिजनेस त पक्कै हो, तर हामी सर्भिसमा ध्यान दिन्छौँ। सर्भिस गरिसकेपछि, राम्रो काम गरिसकेपछि बिजनेस पक्का पनि राम्रो हुन्छ। र सँगसँगै हामीले हरेक देशमा जस्तै UK, Australia, New Zealand, Ireland, Canada, India, हामीले राम्रो युनिभर्सिटीहरूको प्रत्यक्ष डाइरेक्टली हामीले रिप्रेजेन्ट गर्छौँ। युनिभर्सिटीको मान्छेहरूलाई बोलाएर हामीले बेला बेलामा फेयरहरू, इन्फर्मेसन सेसनहरू गर्छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरू लाभान्वित हुन्छन्। र त्यो सँगसँगै हामीले यहाँको लोकल कलेजहरू, लोकल स्टेक होल्डरहरूसँग कोअर्डिनेट गरेर कसरी यो चिजलाई अझ बढी व्यवस्थित गर्न सकिन्छ। जस्तै विद्या भनौँ न आइएल्सको कुराहरू गर्नु, विद्यार्थीले आइएल्सको कारणले राम्रो युनिभर्सिटीमा भर्ना पाइरहेको हुँदैन, हामी त्यसमा बढी जोड दिएर हुन्छौँ। विद्यार्थीको एडमिसन रिक्वायरमेन्टमा चाहिँ हामीले ध्यान दिएर हुन्छौँ, ऱ्यान्डम हामी गर्दैनौँ। हामीले हाम्रो चाहिँ तपाईँलाई प्राउडली मैले भन्छु, हाम्रो भिसा सक्सेस रेट आजको अवस्थामा पनि जुन गन्तव्य भनौँ न अस्ट्रेलिया, क्यानाडा अनि युएसए गाह्रो छ भनिन्छ नि, त्यसमा पनि हाम्रो भिसा सक्सेस रेट एकदम राम्रो छ। किन राम्रो छ भने हामीले हाम्रो सिलेक्सन प्रोसिड्युर नै अलिक टफ छ र हामीले त्यसमा धेरै कुराहरू ध्यान दिएका हुन्छौँ र हाम्रो अनुभवी हातहरूले उहाँहरूलाई सहयोग गर्छ। त्यो भएको हुनाले विद्यार्थीहरूले यी कुराहरूमा ध्यान दिनुपर्छ। कहाँ पढ्न जाने, के पढ्न जाने भन्ने कुराहरूको निडकोल भइसकेपछि राम्रो परामर्शदात्री संस्थालाई चाहिँ चुज गर्न चाहिँ विद्यार्थीले जान्नु पर्यो।
ओके हजुर, हामीले विशेष गरी हब इन्टरनेसनल एजुकेसनको बारेमा पनि कुरा गऱ्यौँ र हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले 14 नोभेम्बर 2024मा जुन फर्स्ट आयरल्यान्ड एजुकेसन फेयर गर्दै हुनुहुन्छ, त्यो फेयरमा पार्टिसिपेट भएर विद्यार्थी, अभिभावक र अन्य स्टेक होल्डरहरूले कसरी फाइदा पाउन सक्छन्, यो कार्यक्रमको अन्तिम सन्देशको रूपमा यहाँले व्यक्त गर्न सक्नुहुन्छ।
धन्यवाद तपाईँले फेरि एउटा मौका दिनुभयो। मेरो यो एउटा ग्रेट इभेन्ट हो, हामी मेरो करियरकै वान अफ the biggest इभेन्टको रूपमा मैले यसलाई लिएको छु। यो फर्स्ट आइरिस एजुकेसन फेयर, नेपालमा यो लेभलको आयरल्यान्ड प्रमोट गर्ने फेयर अहिलेसम्म भएको थिएन, मैले पनि गर्ने मौका पाएको थिइनँ, जबकि मैले 2006देखि नै आयरल्यान्ड प्रमोट गर्थेँ। यसमा चाहिँ तिन चारवटा कुराहरू छन्। एउटा पहिलो त यसमा आइरिस गभर्मेन्टका बडी जसले एजुकेसन सेक्टर हेर्छ, जसले चाहिँ बिजनेस अन्टरप्रेनरसिपलाई प्रमोट गर्छ, इन्टरप्राइज आयरल्यान्ड र एजुकेसन आयरल्यान्डका प्रतिनिधि आउँदै हुनुहुन्छ। त्यो फेयरमा उहाँहरूको एउटा छुट्टै स्टल हुन्छ। अर्को कुरा भनेको तपाईँको युनिभर्सिटीहरू, एकदम हाई ऱ्याङ्क युनिभर्सिटीहरूको प्रतिनिधिहरू आउनुहुन्छ र सँगसँगै विद्यार्थीहरूले त्यसमा स्कलरसिपको अपर्च्युनिटी के हो, युनिभर्सिटीको आफ्नो स्कलरसिप, आयरल्यान्ड एज अ कन्ट्रीको पनि एउटा राम्रो स्कलरसिप स्किम छ जुन नेपालमा एक्सप्लोर गरिएकै छैन, थाहा नै छैन। हामीले अलिअलि प्रमोट गर्छौँ तर विद्यार्थीहरू त्यसमा अनअवेर छ। त्यो कुराको पनि हामीले ज्ञान अथवा त्यो कुरालाई हामी बजारमा लिएर जान्छौँ, विद्यार्थीलाई चाहिँ अवेर गराउँछौँ। त्यो सँगसँगै अर्को भनेको हामीले विभिन्न खालको समूहहरू, विभिन्न खालको नेपालमा एजुकेसन सेक्टर चाहिँ राम्रो हुनुपर्छ, स्टडी अब्रोड चिजलाई राम्रो हुनुपर्छ भन्ने खालको कुरा गर्ने साथीहरूसँग बोलाएर एउटा हामीले नेटवर्किङ इभेन्ट पनि गर्दैछौँ। त्यहाँ चाहिँ इन्टरेक्सन हुन्छ, आइरिस एजुकेसन किन आयरल्यान्डको अफिसियल्सहरूले कुरा गर्नुहुन्छ, नेपालको स्कुल कलेज युनिभर्सिटीको प्रतिनिधिहरू पनि आउनुहुन्छ त्यहाँ, उहाँहरूले कुरा गर्नुहुन्छ, इन्टरेक्सन हुन्छ, त्यसमा एउटा ज्ञान चाहिँ हामीले सेयरिङ हुन्छ। र अर्को मेजर कुरा भनेको इन्टरप्राइज भिसा अफिस चाहिँ हाम्रो फेयरमा चाहिँ उहाँहरू हुनुहुन्न, यो एउटा उहाँहरूको त्यो उपस्थिति त्यहाँ रहन्न, तर उहाँहरूले अघिल्लो दिन चाहिँ उहाँहरू आएर जति पनि उहाँहरूको एउटा सिलेक्टेड लिस्टलाई आयरल्यान्डको भिसा सिस्टम के हो, हामीले के खोजिरहेछौँ, किन त आयरल्यान्डको भिसा तपाईँहरूले गाह्रो छ भनिरहनु भएको छ, गाह्रो छैन, तर तपाईँहरूले जानिरहनु भएको छैन अथवा तपाईँहरूको उद्देश्यसँग र हाम्रो उद्देश्य मिलिरहेको छैन, तपाईँहरूले कस्तो खालको प्रोफाइललाई प्रमोट गर्नुपर्छ, हामी कस्तो खालको चाहिँ प्रोफाइल खोजिरहेछौँ भन्ने कुरामा छलफल हुन्छ। यी विविध कुराहरूले गर्दाखेरि चाहिँ Ireland as a destination promote हुन्छ र नेपाली विद्यार्थी जो बाहिर गएर पढ्न चाहन्छन् उनीहरूले एकदमै quality education at affordable cost with international exposure पाउनुहुन्छ। सो यो फेयरको उद्देश्य यही नै हो र यसमा चाहिँ तपाईँहरू सबैले सहयोग गरेर यसलाई चाहिँ सफल बनाइदिनको लागि चाहिँ हातमा हात मिलाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
ओके हजुर, यहाँले निकै इन्फर्मेटिभ इन्फर्मेसनहरू सेयर गर्नुभयो र सँगसँगै शैक्षिक मेला विशेष गरी यो युनिक र वान एन्ड ओन्ली अहिले फर्स्ट टाइम नेपालमा आउँदैछ, यसको बारेमा जानकारी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you.
यो कुराकानीपछि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीहरू कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.